काठमाडौँको पेप्सीकोलामा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनालाई कोरोना संक्रमण देखियो। यो समाचारले अपार्टमेन्टमा बस्ने 1500 भन्दा बढी व्यक्तिलाई चिन्तित तुल्याएको छ, जसमध्ये एक हुन् नायिका बेनिसा हमाल। बेनिसा सनसिटी अपार्टमेन्टको ब्लक जेमा आफ्नो परिवारसहित बस्छिन्। चलचित्र विषय पढ्न मुम्बईमा रहेकी उनी गत चैत 6 गते नेपाल फर्केकी थिइन्। त्यसयता उनी अपार्टमेन्टभित्रै 14 दिन सेल्फ क्वारेन्टिनमा बसिन्। 14 दिनको आइसोलेसन अवधि गुजारेपछि उनको डर कम भएको थियो, तर अपार्टमेन्टभित्रै संक्रमण देखिएपछि फेरि त्रास उत्पन्न भएको छ। संक्रमित परिवार र बेनिसा बस्ने ब्लक फरक हो। सो परिवारसँग उनको चिनजान पनि थिएन, तर नजिकै बस्ने भएकाले डर त लाग्ने नै भयो। अपार्टमेन्टभित्रका सबैले सामान किन्ने पसलहरू लगभग एउटै भएकाले पनि जोखिम छ नै। बेनिसा भन्छिन, अपार्टमेन्टको नजिक थोरै मात्र पसलहरू छन्, त्यसैले त्यहाँ चाहिँ डर लागेको छ। उनी सोही अपार्टमेन्टमा बस्नेलाई कोरोना संक्रमण छ भन्ने कुरा समाचार पढेर थाहा पाएको बताउँछिन्। अहिले अपार्टमेन्टलाई पूर्ण रूपमा सिल गरिएको छ। त्यहाँ बसोबास गर्ने हरेकको कोरोना टेस्ट गर्ने तयारी पनि गरिएको छ र तयारी स्वरूप अहिले केही कोरोना टेस्ट भइसकेको छ। बेनिसा भन्छिन, यहाँ त अहिले कोही बाहिर निस्कनु भएको छैन, तल प्रहरीहरू बस्नु भएको छ, अरू बाहिर कोही देखिएका छैनन्। बेनिसा पहिला पहिला छतमा उक्लेर व्यायाम गर्ने गर्थिन्, अहिले त्यो पनि बन्द गरिएको छ। पहिला भन्दा अब झनै सतर्क हुनुपर्ने समय आएको बेनिसा बताउँछिन्। अब कोठाबाट बाहिरै ननिस्किने उनको योजना छ। केही समयका लागि पुग्ने खाद्यान्न भएकाले बाहिर ननिस्कि नहुने पनि केही छैन। उनी भन्छिन्, हामीले हिजो नै खाद्यान्नका सामानहरू ल्याएका छौँ, केही समयको लागि हामीलाई समस्या छैन, तर खाना सकियो भने पनि तातो पानीमा नुन हालेर खाएर बस्छु, बाहिर जान्न। बेनिसालाई त्यहाँ रहेका अन्य परिवारको पनि चिन्ता छ। मैले यहाँको व्यवस्थापनसँग उपभोग्य वस्तुको आपूर्तिबारे कुरा गरेको थिएँ। बेनिसा भन्छिन्, सरकारले नै सिल गरेको हो, अब सरकारबाट नै केही गर्नुहुन्छ होला भन्नुभएको छ।